दर्शकबिन, अहिले हामी पुनः तपाईँलाई चाहिँ यो फलोअप भिडियो लिएर आएका छौँ। झापाको यो गाउँले होटलका एकजना चाहिँ सञ्चालक तिलक चाहिँ निरौला दाईलाई चाहिँ विभत्स तरिकाले चाहिँ चारालीको जङ्गलमा संवेदनशील अङ्गहरू समेत चाहिँ उहाँको चाहिँ संवेदनशील अङ्गहरू चाहिँ फुटाइ फुटाइ काटी काटी मारेका थिए। यस्ता चाहिँ कुख्यात अपराधीहरूलाई चाहिँ अहिले नेपाल सरकारका चाहिँ सम्बन्धित निकायले पक्रेर कारबाही गर्नुपर्छ भन्ने हाम्रो चाहिँ माग छ र उहाँहरूको आफ्ना आफन्तको पनि माग छ। हामी उहाँको आफन्तसँग जोडिन्छौँ। वास्तविक घटना चाहिँ कसरी भएको हो भन्ने कुरा तपाईँहरूले अझै पनि बुझिसक्नु भएको छैन। हामीले बुझाउँदै लाने कोसिस गरिरहेका छौँ। हत्यारा को हुन् भन्ने कुरा पनि अहिलेसम्म थाहा भएको छैन। अनुसन्धानको घेरामा छ हत्यारा। थप जोडिन्छ उहाँको आफ्ना आफन्तसँग हामी। दाइ, तपाईँको नाम भन्नु न दर्शकहरूलाई।
मेरो महेन्द्र निरौला, म उहाँको काइलो भाइ हो।
हजुरको काइलो भाइ, हजुरको दाइलाई यसरी चाहिँ विभत्स तरिकाले हत्या गरेका छन्।
हजुर,
संवेदनशील अङ्गहरू पनि फुटाइ फुटाइ तडपाई तडपाई मारेको खबर हामीले उहाँको आफन्तीहरूबाट सुनेका छौँ र न्युज पनि हामीले बजाइसकेका छौँ। भन्नुहोस् न, घटना तपाईँले कति बेला थाहा पाउनुभएको थियो?
यो घटनाको सुरुवात लगभग तपाईँको शुक्रबार 2 बजे मैले आफ्नो मोबाइलबाट दाजु कहाँ हुनुहुन्छ भनेर फोन गरेँ।
हजुर हजुर,
फोन गर्दाखेरि म यहीँ दोकानमै छु भन्दै भन्नुभएको दाइ। भोलिपल्ट म 12-1 बजे यो दोकानमा आएर दाजु खोइ भनेर उ गर्दाखेरि कहीँबाट पनि दाइको केही दाइ यहाँ हुनुहुन्छ भन्ने प्रमाण प्रुफ नभइसकेपछि आजको दिन एक दिन चाहिँ वेट गरौँ त बा, दाजु आइहाल्नुहुन्छ कि भनेर, र पनि दाजु आइपुग्नु भएन। भोलिपल्ट हामीले आइतबारको दिन बिहान फेसबुकमा हाल्ने बित्तिकै लगभग लगभग 10 मिनटको अन्तरमा बाइक यहाँ फेला परेको छ र उहाँ बाइक फेला पऱ्यो भन्दा भन्दै 15-20 मिनट पछाडि यस्तो मृतक अवस्थामा दाजु फेला पर्नुभयो भन्ने सुन्दा मलाई एकदमै दुःख लाग्यो। दुःख लागेर म त्यो दाजुको खोजीमा यहाँ बिर्तामठको यामा सोरुमबाट दौडेर जाँदा दाजु एकदम मृतक अवस्थामा फेला परेको देखेँ।
कस्तो कस्तो अवस्था थियो दाइको भन्नु न दर्शकहरूलाई। तपाईँ त प्रत्यक्षदर्शी हुनुहुन्छ, पहिलोपटक गएर हेर्नु भएको छ।
दाजुको अवस्था हेर्दाखेरि सबै एकदमै बनाउटी, सबै कुराहरू अरूतिरै दाजुलाई चाहिँ उ गरेर एकदमै व्यवस्थित तरिकाले चाहिँ उहाँलाई आफूले लगाएका वस्त्र लुगा कपडाहरू पनि एकदम सबै कुराहरू लगाइएको र उहाँ चस्मा लाएर हिँड्नुभएको रहेछ।
हजुर
चस्मा पनि जस्तो जुन हिसाबले लगाइन्छ त्यही हिसाबकै थियो।
हजुर,
अनि तपाईँको मोबाइल गोजीमा भएको अवस्थामा दाजुलाई फेला पर्दाखेरि मलाई एकदमै दुःख लाग्यो। अब दुःख त दाजुको माया कसलाई हुँदैन। दाजु त्यो अवस्थामा फेला पर्दा कसको चित्त बुझ्छ?
हामी जोडिन्छौँ तपाईँसँग। तपाईँको दाइको चाहिँ संवेदनशील अङ्गहरू पनि फुटाइएका काटिएका भन्ने खालका कुरा चाहिँ सम्प्रेषण भएको छ अघिल्लो अङ्कमा, होइन?
हजुर
अघिल्लो अन्तर्वार्तामा आफ्ना आफन्तीबाट के के चाहिँ कुन कुन चाहिँ संवेदनशील अङ्गहरूमा चाहिँ तोडफोड गरिएको थियो अथवा चोटपटक थियो?
हजुर, होइन, एक साइडमा मात्रै अङ्ग तोडफोड भन्दा पनि एकदमै डामिएको अवस्था हो कि करेन्ट लागेको अवस्था हो, एकदम रातो अवस्थामा थियो।
हजुर हजुर,
त्यस पछाडि मैले फेरि अब त पुलिस प्रहरीले चाहिँ त्यो लुगा कपडा खोलेर हेर्दाखेरि पछाडि घाँटीमा एकदमै ठुलो हतियारले हानेर चाहिँ तपाईँको त्यहाँ चोटपटक देखियो, दुई ठाउँमा चोटपटक देखियो।
हामी जोडिन्छौँ, तपाईँसँगै जोडिन्छौँ। तपाईँको दाइलाई त्यसरी विभत्स तरिकाले हत्या गरेका छन्, के उहाँका नजिकैको मान्छेले त्यसो गरे अथवा चाहिँ अन्य चाहिँ शत्रु लागे अथवा धेरै मानिसले यो चाहिँ हत्या गरे, कस्तो लाग्छ तपाईँलाई?
कसले के गर्यो भन्ने कुरा चाहिँ प्रत्यक्ष थाहा भएन, होइन? आफ्नो नजिकको मान्छे पनि हुनसक्छ, टाढाको पनि हुनसक्छ।
हजुर हजुर,
यो चाहिँ अब छानबिनबाटै मात्रै थाहा हुन सक्छ।
तपाईँलाई शङ्का लागेको होला कोही कोही त आफ्नो मान्छेले पनि यसो गरेका होला, लेनदेन होला।
होइन, शङ्कात्मक व्यक्तिलाई त हामीले नियन्त्रणमा लिइसकेका छौँ, र पनि त्यो व्यक्तिले पनि बा गरेन कि बा त्यसमा अरू सञ्जाल पनि छ कि भन्ने चाहिँ ठुलो सञ्जाल छ भन्ने मैले ठुलो आशा राख्दै यो सब सञ्जालहरू चाहिँ एकदमै हत्याराहरू चाहिँ जुन अवस्थामा मेरो दाजुलाई चाहिँ लडाइएको थियो त्यो अवस्थामा चाहिँ तिनीहरूलाई पनि गर्नु परोस् भन्ने मेरो ठुलो माग र मैले माग राखेको छु।
हजुर,
हजुर
तपाईँलाई हामी जोडिन्छौँ। तपाईँको दाइ त होटल व्यवसायमा काम गर्नुहुने होटल व्यवसायी हुनुहुन्छ, होइन?
हजुर हजुर,
होटल व्यवसायी सङ्घमा तपाईँहरूले चाहिँ आफ्नो कुरा राख्नुभएको छ कि छैन?
होटल व्यवसाय सङ्घको दाजुहरू त लगभग लगभग आउनुभयो भन्ने कुरा छ, मैले सुनिसकेको छु, होइन?
अब रह्यो यहाँको मेयर साहेब चाहिँ आउनु भएन भन्ने ठुलो गुनासो छ मलाई, होइन?
मेयर साहब अहिलेसम्म आउनुभएको छैन।
आउनु भएको छैन,
तपाईँसँग हामी जोडिन्छौँ। मेयर साहबलाई पनि यो कुरा जानकारी तपाईँहरूले गराउनु भयो?
गराएको छैन हामीलाई। अब यस्तो अवस्थामा हामीले कसरी जानकारी गराउने?
हजुर,
उहाँलाई हामीले जानकारी गराएका छैनौँ।
मेयर साहब पनि आउनुभएको छैन अहिलेसम्म। स्थानीय सरकारहरूको उपस्थिति, अन्य वडाका प्रतिनिधिहरू आउनुभएको छ कि छैन?
हजुर हजुर, उहाँहरू सायद आउनु भयो होला। म त अब दमक बस्ने मान्छे होइन, मेरो त्यस्तो चिनजान पनि छैन उहाँहरूसँग। दाजुको यस्तो दुःखमय घडीमा को को कहाँबाट आउनुभयो भनेर मैले उ गर्न पनि सक्दिनँ। र पनि
हामीले त्यहाँ देख्यौँ, तपाईँले अघि भन्नुभयो घटना चाहिँ सुनियोजित तरिकाले चाहिँ बनावटी तरिकाले घटना घटाइएको हो भन्ने हजुरले भन्दै हुनुहुन्थ्यो होइन।
हजुर हजुर,
उहाँका चाहिँ छेउछाउमा चाहिँ ती विषका बट्टाहरू, ती दबाईका चाहिँ ट्याब्लेटहरू पनि राखिएका, फ्याँकिएका थिए अरे भन्ने हामीले सुनेका छौँ होइन। फेसबुक लाइभमा धेरै सुनेका छौँ, केही अन्तर्वार्ताहरूमा पनि हामीले सुनेका छौँ सम्बन्धित व्यक्तिबाट होइन, तपाईँहरूको आफन्तबाट।
हजुर हजुर, होइन, एउटा बिचको बट्टा चाहिँ उहाँ पुलिस प्रशासनले ट्र्याक हालेर राख्नु भएको थियो, त्यो पनि मैले प्रत्यक्ष रूपमा देखेको छु।
हजुर, त्यो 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 चाहिँ त्यहाँ ल्याएर चाहिँ कसै शत्रुले बनावटी घटना घटाए भनेर तपाईँहरूले शङ्का गरिराख्नु भएको छ।
हो, बनावटी नै हो त्यो त। त्यस्तो अवस्थामा त्यो विष खुवाएर त्यो गरेको होइन।
यति बेला हाम्रो अनलाइनबाट, विभिन्न अनलाइन टेलिभिजनबाट चाहिँ ती हत्यारा शङ्कास्पद व्यक्तिलाई हजुरहरूले चाहिँ अहिले पक्राउ गरिसक्नु भएको छ अथवा हत्यारा चाहिँ गुमनाम भएका छन् अथवा फरार भएका छन्। तपाईँ हामी बोलेको कुराकानी पनि ती हत्याराले जो हत्या गरे तपाईँको दाईको, ती हत्याराले चाहिँ हेरिराखेका होलान्।
हजुर,
ती हत्यारालाई के भन्न चाहनुहुन्छ तपाईँ?
हो, तिनीहरूलाई त कडाभन्दा कडा कारबाही होस्, जुन अवस्थामा दाजुलाई लडाइएको छ त्यही अवस्थामा लडाउन पाइयोस् भन्ने चाहिँ मेरो ठुलो आश्वासन छ। तर
अन्त्यमा तपाईँको कुरा राखिदिनुहोस् न, अन्त्यमा तपाईँको कुरा राखिदिनुहोस् न, अन्त्यमा केही कुरा राखिदिनुहोस् ल, भन्नुहोस् त केही कुरा।
हजुर, अब अन्तिममा मैले भन्नुपर्ने कुरा पुलिस प्रशासनबाट एकदम न्याय र एकदमै निष्पक्ष चाहिँ यो छानबिन हुनु परोस् भन्ने मैले एकदमै ठुलो आशा राखेको छु।
दर्शकबिन, अहिले हामी तपाईँहरूलाई चाहिँ बिर्तामोडमा लगेर गएका छौँ। झापाको यो बिर्तामोड नजिकै एकजना चाहिँ तिलक निरौला दाईलाई चाहिँ गएको शुक्रबारदेखि नै उहाँ हराउनु भएको थियो र उहाँको लास चाहिँ चारली जङ्गलमा चाहिँ प्रहरीले आइतबार चाहिँ दीर्घकालीन समयमा चाहिँ भेटेको थियो र हामी उहाँको आफन्तसँग जोडिँदैछौँ। वास्तविक घटना कसरी घट्यो भन्ने कुरा तपाईँले सुन्दै आउनुभएको छ र पनि अपराधी अहिलेसम्म पत्ता नलागेको हो कि भन्ने शङ्का भइरहेछ। धेरै चाहिँ आफ्नो आफन्त र नेपाली जनताहरूलाई हामी यो दुःखद घडीमा छौँ, अझ झापाबाट यो कुरा उठाइरहेका छौँ। उहाँको आफन्तसँग हामी कुराकानी गर्न चाहन्छौँ। तपाईँको नाम भनिदिनु दर्शकहरूलाई।
मेरो नाम निशा निरौला हो।
तपाईँ चाहिँ तिलक निरौलाको को पर्नुहुन्छ?
म चाहिँ छोरी हो, हजुर आफ्नै छोरी हो।
आफ्नै छोरी हुनुहुन्छ। बाबाको घटना घट्यो, बाबा कति बेला निस्किनु भयो? तपाईँ त छोरी हुनुहुन्छ, भनिदिनु दर्शकहरूलाई।
मेरो चाहिँ बिहा भइसकेको छ होइन।
हजुर
मेरो घर चाहिँ धेरै टाढा पनि होइन, यहाँ बेतामोडदेखि 10 मिनट मात्रै लाग्छ होइन, 10 मिनट मात्रै लाग्छ।
हजुर
मैले 7 बजेतिर खबर सुनेँ, बाबा हराउनु भयो, बाबा यसरी मिटिङमा जानुभयो भनेर खबर आयो। अनि भरे त्यहाँ मिटिङ पनि रहेन रहेछ अरे, बाबा सिधै सेवारो पस्नु भएको रहेछ। सेवारोबाट निस्केको हामीले सिसिटिभी फुटेजहरू पनि सबै हेऱ्यौँ होइन।
हजुर
हेर्दाखेरि बाबा त्यहाँ संसरे रोडसम्म जानुभएको छ। संसरे रोडको त्यो अतिथि सदनको घुम्ने बाटोमा एउटा गाडी आउँछ, स्कुलको पहेँलो कलरको गाडी आउँछ, दुई तिनवटा बाइक टेम्पोहरूले गर्दाखेरि त्यहाँदेखि बाबा गायब हुनुभएको छ।
हजुर
त्यहाँदेखि बाबा त्यहाँ यता घुमाउरो बाटोमा त सिसिटिभीको फुटेजहरू हुँदैन। अनि त्यहाँसम्म चाहिँ हेऱ्यौँ, माथि संसरेसम्मको माथिसम्म हेर्दा त्यहाँ उता जाँदा त देखिनु पर्ने हो नि त, बाबा गइराख्दा सुइँ जाँदा त देखिनु, त्यहीँ घुमाउरो बाटोदेखि नै बाबा गायब हुनुभएको छ होइन।
हजुर।
मेरो बाबालाई चाँडोभन्दा चाँडो हत्याराहरू खोजिदिनु होला। अहिलेसम्म पनि मेरो बाबाको होइन, शनिबार राति नै बाइक भेटिएको अरे। अनि हाम्रो घर त इलाकादेखि त यहीँ त हो, पुलिसले फोन नलाग्दा पनि त आएर भनिदिनुपर्छ तपाईँहरूको मान्छेको बाइक यसरी भेटेको। हामीले त अघिल्लै दिन गएर सबै थोकको जानकारी दिएको थियौँ, हुलियाहरू पनि सबै थोक बताइदिएको थियौँ, तर हामीलाई चाहिँ खबर चाहिँ किन आइतबार मात्रै आयो? यो यसमा पुलिस प्रशासनको पनि ठुलो हात छ भन्ने मैले जानिरहेको छु, मैले बुझ्दै पनि आइरहेको छु। अरू पनि यतै वरिपरिकै मान्छेहरू पनि हुनुहुन्छ कि जस्तो लाग्छ मलाई जहाँसम्म होइन। तपाईँहरूले पनि अब मिडिया हो होइन, देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले मेरो बाबाको चाँडोभन्दा चाँडो हत्यारा पत्ता लागोस्, मेरो बाबाले न्याय पाउनुहोस्। मेरो बाबाले कसैलाई केही गर्नु पनि भएको छैन। हामी सानो हुँदाखेरि हाम्रो होटल पहिला उता कन्काई रोडमा थियो, कति दुःख गरेर कति उयो गरेर खाइ नखाइ गरेर कति दुःख गरेर यहाँसम्म आउनुभएको थियो। तर हाम्रो बाबालाई कसैले पनि, मेरो बाबा कुकुर जस्तै साइकलमा जानुहुन्थ्यो, कुकुर जस्तै गर्नुहुन्थ्यो, एकछिन पनि नबसिकन, छोराछोरी पनि नभनिकन, खाना पनि नखाइकन कति दुःख गरेर उयो गर्नुभयो। तर मेरो बाबालाई त्यस्तै लेखेको रहेछ, त्यस्तै हुनु रहेछ जहाँसम्म उयो लाग्छ।
अब साथीभाइ आफ्नो आफ्नो पनि दुश्मन हुँदो रहेछन् भनेर मेरो बाबाले बुझ्नु भएन होइन। अब तपाईँहरूले जहाँसम्म मिडियाले पनि अब जहाँसम्म पुलिस प्रशासनहरू सबै तपाईँहरू सबैजना लागि परेर मेरो बाबाको चाँडोभन्दा चाँडो हत्यारा पत्ता लागोस्। अहिलेसम्म पनि केही उयो पत्ता नलागेको हुँदाखेरि हामीलाई साह्रै दुःख लागिरहेको छ। तपाईँहरूले पनि चाँडोभन्दा चाँडो, मेरो भाइ बहिनीहरू सानो सानो छ, हामी त बुझ्छौँ। मेरो बहिनी 17 वर्षको छ, भाइ भर्खर 10मा हिँड्दैछ। मेरो भाइले केही बुझ्दैन, मेरो भाइलाई केही थाहा छैन, मेरो बहिनीलाई पनि केही थाहा छैन। हामीलाई मैले पनि सानोमै बिहे गरेको हुँदा पनि मैले त अलिकति भए पनि त बुझेको छु नि, तर मेरो बहिनी, मेरो भाइ, मेरो बहिनी भाइ कसैको पनि खुसी हेर्न सकेन जसले मेरो बाबालाई यस्तो गर्यो नि। म यति नै भन्न चाहन्छु। हस् त, धन्यवाद।